Okay, hello students, everyone, namaste. We are discussing about set from class 7, and I am Sunil Dhakal, your mathematics teacher. Okay, let's move on to our topics. Okay, this is set. Most probably हामीले सिक्स क्लासमा पनि केही कुराहरू सेटको बारेमा अभियसली पढिसकेका छौँ है। अब furthermore we have to discuss about it in grade 7 also. Okay, first discuss about well defined or not well defined हैन। पहिला डिस्कसन गरौँ हामी। सेट भन्ने बित्तिकै हामीले चाहिँ डिफाइन गर्ने बेलामा चाहिँ पहिला well defined or not well defined कलेक्सनको कुराहरू हामी गर्छौँ भने अब यहाँ त्यो भनेको के हो त हैन, त्यो भनेको के हो भनेर हामी चाहिँ डिस्कसन गरौँ। यहाँ म तिमीहरूलाई केही पिक्चरहरू देखाउँछु अनि which game is most popular। अब तिमीहरूले के भन्न सक्छौ, तिमीहरू गेम खेलिरहेको हुन्छ नि हैन, डिफ्रेन्ट टाइप्स अफ गेम खेलिरहेको हुन्छ। अब यो गेमहरूमध्ये हैन तिमीहरूले कुन गेमलाई मोस्ट पपुलर भन्छ त? तिमीहरूको आन्सर के हुनसक्छ? कसैले कुन गेम भन्छ हैन, यो ब्याटल रोयल भन्ने छ हैन, अब योलाई चाहिँ पपुलर भन्न सक्छ। कसैले चाहिँ यो के भन्छ, यो के टाइपको, यो क्यान्डी क्रस टाइपको चाहिँ गेम छ त्यसलाई भन्न सक्छ हैन। कसैले चाहिँ यो टावर डाइभ किल भन्ने रहेछ। अब तिमीहरू गेम जुन खेल्छ सबैको एउटै एन्सर त आउँदैन अभियसली हैन, सबैको answer different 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 हुन्छ, हो कि होइन? त्यसैले अब हामीले एउटा सेट बनाउनु पर्यो, मोस्ट पपुलर गेमको सेट बनाउनु पर्यो भने त्यो बेलामा कसैले यो तिनवटा गेमहरू राख्ला अरे, कसैले अरू गेमहरू राख्ला अरे, तिमीहरू खेलेको पब्जी राख्ला अरे, अथवा चाहिँ अर्को के भन्छ फ्री फायरहरू राख्ला अरे होइन। सो तिमीहरूको आन्सर चाहिँ सबैको के हुन्छ त, सबैको आन्सर डिफ्रेन्ट हुन्छ, हो कि होइन? आन्सर चाहिँ तिमीहरूको एउटा एक्ज्याक्ट हुँदैन र त्यसको सेट बनाउन लाग्यो भने पनि हामी एउटा फिक्स सेट बनाउन सक्दैनौँ, वेल डिफाइन्ड बनाउन सक्दैनौँ होइन। भनेको एउटा फिक्स सेटहरू बनाउन सक्दैनौँ, कसैको आन्सर कुन हुन्छ, कसैको आन्सर कुन हुन्छ। So this is called not well defined. के हो त not well defined भनेको भन्न खोजेको त्यही हो, हाम्रो आन्सर डिफ्रेन्ट हुने भएको भएर, फिक्स नहुने भएको भएर होइन। So this is called not well defined. हामीले कुनै पनि अब्जेक्टहरूको कलेक्सन अथवा सेटको कलेक्सन गराउँदैछौँ भने त्यहाँ चाहिँ वेल डिफाइन्ड र not well defined दुईवटा अब्जेक्टहरू हुन्छ, दुईवटा कलेक्सन हुन्छ। त्यो कलेक्सनमध्ये होइन जुन चाहिँलाई हामीले चाहिँ डिफाइन गर्न सक्छौँ, फिक्स गर्न सक्छौँ होइन, कसैले भन्दा पनि आन्सर चाहिँ सेम फिक्स होस् त्यस्तो खालको कलेक्सनहरू हो भने वेल डिफाइन हुन्छ। आन्सर डिफ्रेन्ट भेराइज भयो भने होइन तिमीहरूको चाहिँ अब पपुलर गेम भन्यो भने होइन, स्मार्ट भन्यो भने कोही स्टुडेन्ट चाहिँ तिम्रो क्लासमा भएको स्मार्ट स्टुडेन्ट्सहरू को को हो भन्यो भने क्लेभर होइन भन्यो भने होइन कसलाई भन्ने त होइन, तिमीहरूको प्रब्लमहरू चाहिँ म्याथको प्रब्लमहरू इजी प्रब्लम भनेर कसलाई भन्ने त होइन, डिफिकल्ट भनेर कसलाई भन्ने त होइन। कसैको आन्सर एउटा हुन्छ भने कसैको अर्को हुन्छ। त्यसैले so this kind of collection is not well defined है, त्यो खालको कलेक्सन चाहिँ वेल डिफाइन्ड होइन। त कस्तो हो त वेल डिफाइन्ड भनेको? त्यसो भने वेल डिफाइन्ड कलेक्सन भनेर कस्तोलाई भन्ने त होइन? Let's have a look. अब यहाँ तिमीहरूले एउटा फिगर देखिरहेको छौ, डिफ्रेन्ट सेप्स, त्योलाई एउटा सर्कलभित्र राखेको छ। यहाँ डिफ्रेन्ट सेप्सहरू देखिरहेको छ तिमीहरूले, हो कि होइन? त्यो सेप्सहरूमा पनि सेप्सहरूमा यो चाहिँ एउटा सेप छ, यो अर्को सेप छ होइन, यो स्क्वायर टाइपको, यो पोलिगनहरू डिफ्रेन्ट टाइप्सको पोलिगनहरू यिनीहरू हो। यो डिफ्रेन्ट सेप्सको चाहिँ के हो त, यो फिगरहरू छ। अब यसलाई तिमीहरूले कलेक्सन गरायो भने यो चाहिँ के हुन्छ त, एउटा कतिवटा छ हामीसँग यहाँ कलेक्सनमा 1 2 3 4 5 6 7 8 9, टोटल we have 9 shapes होइन। अब यो फिक्स भयो हामीलाई, यहाँभित्र चाहिँ त्यो जोमेट्रिकल सेप्सहरू भनेर भन्यो भने यी अब्जेक्टहरू फिक्स टाइपका यिनै यिनै अब्जेक्टहरू हुन् भनेर हामीले वेल डिफाइन्ड कलेक्सन भनेर भन्न सक्छौँ। त्यस्तै अर्को के हुनसक्छ, अर्को यहाँ तिमीले देख्न सक्छौ, यहाँ डिफ्रेन्ट टाइप्स अफ फ्रुट्सहरू छ हो, फ्रुट्सहरू नै भनौँ न।
फ्रुट्सहरू छ। अब कलेक्सन अफ फ्रुट्स भनेर हामीले चाहिँ यहाँ एउटा फिक्स फ्रुट्सहरू चाहिँ हामीले कलेक्सन गरेका छौँ भने अब यो के हुनसक्छ त? एउटा वेल डिफाइन्ड हुनसक्छ। यो फ्रुट्सभित्र यिनै मात्रै पर्छन्, यहाँभन्दा बाहिरका पर्दैनन् भनौँ। यिनीहरूको नाम लेखेर लिस्ट गऱ्यो भने पनि यिनै अब्जेक्टहरू पर्छन् होइन। हामीसँग यो फिगरमा देखेको, तिमीहरूले फिगरमा देखेको यो फ्रुट्सहरू छ। सो फिक्स हुन पऱ्यो, हामीले भनेको चाहिँ यिनै हो, फिक्सहरू लिस्ट गर्न सकियोस् होइन, त्यस्तो खालको चाहिँ, र त्यहाँभन्दा अरूको एन्सर डिफ्रेन्ट नहोस्। अब तिमीले यसको कलेक्सन बनाऊ भन्यो भने कसैले पनि अब यहाँभन्दा बाहिर जान पाउँदैन होइन, फिक्स हुन्छ। So this is called well defined collection of object. यो दुइटा चाहिँ well defined collection of object हो। यी कुराहरू सामान्य कुरा, बेसिक कुराहरू तिमीहरूले 9 सरी 6 क्लासमा पढिसकेको भएर मैले धेरै ती कुरा तिमीहरूलाई गरिनँ। अब वेल डिफाइन्ड कलेक्सनको इक्जाम्पलहरू भर्खरै हामीले चाहिँ पनि हेऱ्यौँ, केही बेसिक कुराहरू सिक्यौँ। अब collection of whole numbers more than 100 होइन, more than 100, collection of whole number more than 100 भन्यो भने पनि त्यो के हो त? वेल डिफाइन्ड कलेक्सन हो। त्यस्तै अर्को के हुनसक्छ? A collection of games in your mobile phone. तिमीहरूको मोबाइल फोनमा पक्कै पनि तिमीहरूले चाहिँ गेमहरू खेल्छौ हो कि होइन? अब त्यो गेमहरू खेलिरहँदाखेरि तिमीहरूको मोबाइलमा भएको गेमको कलेक्सन पनि के के खेल्छौ, त्यो पनि एउटा वेल डिफाइन्ड कलेक्सन भयो भने अब अर्कोतिर गयो भने not well डिफाइन्डमा के होला त कलेक्सनमा? अघि भर्खरै कुरा गरेको इक्जाम्पलहरूमा हामीले चाहिँ for example a collection of easy problems in maths. तिमीलाई कसैलाई कुनै प्रब्लम इजी लाग्छ, कसैलाई अर्को प्रब्लम इजी लाग्छ होइन, कसैलाई अर्को प्रब्लम इजी लाग्ला अरे, कसैलाई चाहिँ होइन सबै डिफिकल्ट लाग्ला अरे। So this is not a well define है म्याथको problem. A collection of delicious food. अब भन त तिमीहरूलाई कसैलाई होइन मासु मन पर्ला अरे, कसैलाई चाहिँ होइन अरू मासुमा पनि चिकनको अथवा चाहिँ होइन अरू मासु मन नपर्ने भेजिटेरियन मन पर्ला अरे। अब डेलिसियस फुड भनेको कुन हो त होइन? घिउ हालेको मन पर्ला कसैलाई, कसैलाई घिउ नहालेको मन पर्ला अरे, कसैलाई दुधमा पकाएको खिर मन पर्ला अरे। So these are the not well defined collection होइन। कस्तो खालकोलाई चाहिँ डेलिसियस फुड भन्ने त होइन। So these are the not well defined collection, just we learn about it. अब हामी बल्ल अब हामी चाहिँ डेफिनेसन अफ सेट, प्रोभाब्ली तिमीहरूले पनि डेफिनेसन अफ सेट चाहिँ जानिसकेका छौ, तिमीहरूले भन्न पनि सक्छौ I think. What is set? अब तिमीहरूले चाहिँ सोध्यो भने कसैले how can you answer है? We are discussing about definition of set. अब के हो त सेट भनेको? तिमीहरूले 6मा पनि पढ्यौ, सायद 5मा पनि पढ्यौ होला। सेट भनेको के हो? It is a set is the collection of well defined object. त्यही भएर मैले अहिलेबाट चाहिँ डिस्कसन गर्दै आइरहेको छु। वेल डिफाइन्ड र not well डिफाइन्डको कुरो गरिरहेको थिएँ नि मैले होइन, त्यही नै हो। वेल डिफाइन्ड र not well defined भनेको के हो त होइन? तिमीहरूलाई चाहिँ डिस्कसन गर्नुको मिनिङै त्यही हो, किनभने not well defined होइन कलेक्सनलाई हामीले चाहिँ सेट भन्न सक्दैनौँ। Set is the collection of well defined object भनेर हामीले भन्नुपर्ने हुन्छ एउटा कुरा। अनि अर्को एक्जाम्पल हेरौँ, a collection of colors in a rainbow. अब रेनबोमा भएको कलर्सहरू एउटा फिक्स हुन्छ नि, how many colors are there होइन, this colour are fix होइन। एउटा रेनबोमा भएको कलर्सहरू होइन, 7 कलर्स होला, त्यो कलर्सहरू के हुन्छ त? एउटा फिक्स कलरहरू हुन्छ, त्यो चाहिँ फिक्स टाइपको एउटा सबैको आन्सर एउटै हुने खालको चाहिँ वेल डिफाइन्ड कलेक्सन हो। त्यस्तै a collection of days in a week, विकमा हुने डेजहरू जस्तो सन्डे, मन्डे, ट्युसडे भनेर अप टु होइन Saturday we have a 7 days होइन, त्यो पनि collection of days which is a well defined. त्यस्तै a collection of natural numbers less than 5, 5 भन्दा लेस नेचुरल नम्बरहरू के के हो त? 1 2 3 4, तिनीहरू पनि एउटा वेल डिफाइन्ड कलेक्सन हो। त्यस्तै यहाँ एउटा इक्जाम्पल लिएछु, यहाँ भएको चाहिँ आज कोही पनि आएन क्या हो है। एउटा इक्जाम्पल यहाँ छ, सन्देश, रक्षम, सक्षम, देविसा भनेर नाम लिएको, तिनीहरू कोही पनि एड हुन आएको क्लासमा हो। This one is a example, होइन? This is a example of collection of well defined object, होइन, that you can see. And another one is x such that x is the highest peak in the world, होइन? Highest peak in the world भनेको कुन हो त? हाम्रो माउन्ट एभरेस्ट नै एउटा मात्रै, ओन्ली वान हाइएस्ट पिक छ। So this is also a well defined collection of object है। You remember that one. अब तिमीहरूले यो क्लियर हुनु पनि पर्यो है। So you can put that one also in your note. Okay, make a note like that one also. अब let's move on to membership of a set. Membership of a set. अब कतिले त यो पिक्चर देखिसक्यो होला, कतिले चिनिसक्यो होला है। Who is that? को हो त यो? Okay, so this is a Messi family, and you can see here four members in his family. Okay, he himself and his wife and two sons are here. So there are four members in his family. अब यसलाई हामीले a kind of set पनि भन्न सक्छौँ। उसको फ्यामिली, मेसीको फ्यामिलीको सेट चाहिँ यो एउटा सेट हो। अब यहाँ चाहिँ मेसीलाई रिप्रेजेन्ट गर्नु पर्यो उसको फ्यामिलीमा भन्यो भने हामीले how can you write Messi as a member of this family? यो फ्यामिलीको मेम्बर हो भनेर भन्नु पर्यो भने Messi belongs to this family. We write this symbol. हो, we write this symbol, Messi belongs to this family. यसरी चाहिँ यसलाई चाहिँ रिप्रेजेन्ट गर्छौँ हो। यसरी नै मेम्बर, कुनै पनि सेटको मेम्बरलाई कसरी रिप्रेजेन्ट गर्छौँ त, मेम्बरसिप कसरी गराउँछौँ त भनेर हामी डिस्कसन गर्न गइरहेका छौँ। So member of a set, like this way, there is a set. Let take a set A equals to A E I O U. In this set, member or element कसरी रिप्रेजेन्ट गर्ने, सिम्बल कस्तो हुने होइन, we are discussing about that. यहाँ भएको यो सेटमा ए भनेको यो सेटको एउटा मेम्बर हो, ई भनेको यो सेटको एउटा के हो, मेम्बर हो, आई भनेको यो सेट ए को मेम्बर हो, ओ पनि यो सेटको मेम्बर हो, यु पनि यो सेटको मेम्बर हो है। र त्यसलाई मेम्बर पनि भन्छ र त्यो सेटको इलिमेन्ट पनि भनेर भन्छ है। भन्ने बेलामा हामीले मेम्बर अर इलिमेन्ट दुइटै भन्न सक्छौँ, member of set A or element of set A. र यो भित्र पर्छ भनेर भन्नको लागि अघि भनिसके जस्तै मैले यो सिम्बोल बिलोङ्स टु सिम्बोल हो यो, र यो चाहिँ डज not belongs to, पर्दैन भन्यो भने डज not belongs to, पर्छ भने यो बिलोङ्स टु यहाँ लाइज गर्छ भन्यो भने belongs to. For example, A belongs to capital A. A भन्ने elements or member belongs to A. That means A belongs to set A. We can write. त्यस्तै अर्को एक्जाम्पल हेऱ्यो भने तिमीले B does not belongs to A. अब यो A भन्ने सेटमा B भन्ने एलिमेन्ट छैन, so B is not a member of A or B is not a member of A or does not belongs to A भनेर पनि लेख्न सक्छौँ हो। So this is a member हो होइन भनेर छुट्याउनको लागि हामीले these symbols are used, belongs to symbol are used, or does not belongs to symbol are used. Okay. अब अर्को छ हामीसँग methods of describing a set. सेटलाई describe गर्ने डिफ्रेन्ट मेथड्सहरू हुन्छ। For example, we have a description method, listing method, set builder method. Okay, these are the different methods we use while describing a set. यी मध्ये पनि हामी डिस्क्रिप्सन मेथडतिर जाँदैछौँ। So description method, in this method we describe the common property or properties of the member of a set inside the braces. हामीले कुनै पनि सेटको कमन प्रपर्टीलाई ब्राकेटभित्र हामीले इन्क्लुड गरेर लेख्छौँ होइन। For example, W equals to whole number less than 10, This is one example, and we write in sentence here inside the curly bracket. So always we put curly bracket here. Similarly, another example is even numbers between 5 and 20. Even number between 5 and 20. यसरी वर्डमा हामीले लेख्यौँ र कर्ली ब्राकेट इन्क्लोज गऱ्यौँ भने, so this kind of method is description method. We describe a set inside the curly bracket. So we note how we suppose set by letter, capital letter ले हामी सपोज गर्छौँ सेटलाई। त्यस्तै अब अर्को हामीसँग अर्को चाहिँ के छ, लिस्टिङ मेथड छ। लिस्टिङ मेथड भनेको in this method we list the actual members of a set inside the braces. The members are separated by comma. हामीले यो लिस्टिङ मेथड भनेको लिस्ट गर्छौँ एलिमेन्टहरूलाई। For example W 0 1 2 3 4 5 6 यसरी कमा राखेर लिस्ट गरेर लेख्यौँ भने this is called listing method. अनि अर्को इक्जाम्पल हेर्न सक्छौँ 2 4 6 8 10. So this is a another set which is used by the listing method, is it? So these are the examples of listing methods. I think you understood about it. We have three different types of methods. We discussed only two today. One is description method and another one is listing method. हामीले आज यति दुईटा मात्रै मेथडहरू पढ्छौँ र furthermore we discuss more about another class. Okay, thank you all. Thank you everyone.